षड्यन्त्र, विभिन्न किसिमका कुराहरू जहाँ अहिले पनि अवरोध, नयाँ शक्तिहरू अवरोध खडा गर्ने प्रयास गर्दैछन् विभिन्न बहानामा। हाम्रा पार्टीका सभापति श्रद्धेय श्री रबि लामिछाने यही स्थानको बासिन्दा हुनुहुन्छ र आजभन्दा अगाडिको इलेक्सनमा उहाँ चितवन क्षेत्र नम्बर क्षेत्र चितवनमा गएर चुनाव लड्नु, त्यहाँको जनताले स्वागत गरे र उहाँको क्षेत्रमा, उहाँ जन्म भएको क्षेत्रमा, उहाँको क्षेत्रमा उहाँ चुनाव लड्दैछ। यो पनि पार्टीले गरेको जिम्मेवारी हो र अरू दिएको जिम्मेवारी हो। अरू अझ म के भन्न चाहन्छु भने यो क्षेत्र मेरो लागि नौलो होइन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 पनि यो क्षेत्र हो र म त्यहाँ पहिलेदेखि कार्यरत थिएँ। त्यहाँ मेरो ठुलो योगदान रहेको छ। त्यहाँ भएको सम्पदा संरक्षणमा लगायत अन्य कामहरूमा पनि यो क्षेत्रसँग जोडिएकै त्यो क्षेत्र मेरो पुरानो कर्मक्षेत्र हो। त्यस कारणले विभिन्न व्यक्तिहरूले विभिन्न बहानामा विभिन्न कुरा गरेर मानिसलाई दिक भ्रमित गर्ने र नेपालीको एकतामाथि खलल गर्ने, नयाँ शक्ति बीचको एकतामा खलल गर्ने दुष्प्रयास गरेको छ। सचेत रहनुहोला, घर घरबाट लखट्नुपर्छ यिनलाई। 18-20 वर्षका बाबु नानीहरूलाई ताकी ताकी गोली हान्ने हत्याराहरूको हामीले घरमा छिर्न पनि दिनुहुन्न अब। त्यो दिन आउनेछ एक दिन। यति भन्दै यस निर्वाचन क्षेत्र 3 का सम्पूर्ण मतदाताहरूलाई देशको सेवा गर्ने, यो निर्वाचन क्षेत्रको सेवा गर्ने मौका दिन अनुरोध गर्न चाहन्छु। हामी कुरामा विश्वास गर्छौँ, एक्सनमा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ हामी। र हामी गरेर देखाउँछौँ। हामीलाई जनताको जनजीविकाको सवालको कुरा, सुशासनको कुरा गरेर देखाउन आतुर छौँ हामी। हामीलाई केही छैन, महिलाको केही छैन संसारमा। दरबारमा पनि रात नबित्न सक्छ, एउटा झुपडी पनि चाहिँ रात बित्न सक्छ। त्यसकारण मेरो कुनै व्यक्तिगत इच्छा आकाङ्क्षा छैन। म देशको, नेपालको यो निर्वाचन क्षेत्रको सेवा गर्न चाहन्छु। विश्वास गर्नुहोला, धोका कहिले दिन्छ। धन्यवाद। जय नेपाल, जय नेपाली।
धन्यवाद राजु सर। त्यसै गरी पार्टी प्रोटेस्ट क्रममा कृष्ण सापकोटाजी, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरलाई बधाई अनि स्वागत, ताली बजाएर स्वागत गरिदिनु होला। अब हामी कार्यक्रममा अन्त्यमा आइपुगिसकेका छौँ।